स्वास्थ्य सम्बन्धी थप जानकारी पाउनको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।
दर्शक महानुभावहरू नमस्कार। आज पनि स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। विषयवस्तु सुरु गर्नु अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि दबाइदिनुहोस्। दर्शकवृन्द, तपाईले पुतली मन पराउनुहुन्छ, पुतली राम्रो पनि हुन्छ, तर अब पुतलीबाट सावधान रहनुहोस्, नत्र जीवनभरि अन्धो हुनु पर्ला। पुतलीलाई सामान्य रूपमा नसम्झनुहोस्, पुतलीसँग नजिक नबस्नुहोस्। पुतली अत्याधिक खतरनाक हो भनेर प्रमाणित भइसकेको छ। नेपालमा अहिले खतरनाक र अनौठो आँखाको रोग निस्केको छ, जुन रोग पुतलीको कारणबाट लाग्ने गर्दछ। उपचार गर्न एक दिन ढिलो भयो भने आँखाको ज्योति सधैँका लागि गुम्न सक्छ। होसियार रहनुहोस् बत्तीमा आउने पुतलीदेखि। पोखरामा आजभन्दा 44 वर्ष अगाडि अर्थात् सन् 1975मा देखिएको थियो यो आँखाको रोग। फेरि पनि पोखरामा मानिसहरूको आँखामा यो रोग देखिएको छ। हरेक 2 वर्षको अन्तरालमा यो रोग देखिँदै आएको छ। पहिला पहिला यो रोग देखिँदा आँखा पाक्नेसम्म भएको थियो, तर अहिले आँखाको नानीमा पिप जमेर आँखा नै अन्धो बनाउन थालेको छ। राति ट्युबलाइटको उज्यालोमा आउने पुतलीबाट मानिसको आँखामा यसको झुस सरेपछि 3 दिनभित्रमा अन्धो बनाइदिन सक्छ। अर्थात् यो पुतलीबाट आँखामा सङ्क्रमण भएपछि धेरै छिटो आँखाभरि फैलिहाल्छ। पुतलीबाट सङ्क्रमण भएको आँखाको रोगको पहिलो लक्षणसहित पुतलीलाई कसरी चिन्ने र बच्ने उपायहरूसहित आज म यो विषयमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आँखाको रोग प्राय सबैलाई एक सिजनमा लाग्ने गर्दछ। आँखा हरेक जीवको लागि महत्त्वपूर्ण हो, त्यसैले आँखामा केही भएमा जचाइहाल्नुहोस्, लक्षण कुरेर नबस्नुहोस्। साधारण रूपमा आँखामा रोग अथवा आँखामा सङ्क्रमण हुँदा आँखा पाक्ने, आँखाबाट कचेरा निस्किरहने र आँखा रातो हुने गर्दछ। हामीले यी आँखाको समस्या हुँदा त्यति ध्यान पनि दिँदैनौँ, साधारण I drop हाल्छौँ र निको पनि हुन्छ। तर अब आँखा चिलायो, रातो भयो भने मात्रै पनि आँखा हस्पिटल गएर जचाइहाल्नुपर्छ, नत्र अन्धो बनाउन सक्छ। पोखराबाट निस्केको यो पुतली सङ्क्रमण बिस्तारै बिस्तारै सबै जिल्लाहरूमा फैलिन थाल्ने सम्भावना बढ्दछ। त्यसैले यस भिडियो मार्फत सबैले सबै जिल्लाका मानिसहरूले जानकारी पाउनुहोस् र नबुझेका मानिसहरूलाई आफूभन्दा साना बालबालिकाहरूलाई पुतली चलाउनु हुन्न भनेर पनि सम्झाउनुहोस्। यो रोगको नाम सिजनल हाइपर एक्युट प्यान युभाइटिस अर्थात् SHAPU हो। दर्शकवृन्द, यो पुतली अगस्तबाट डिसेम्बरसम्म देखिन्छ, अर्थात् साउनबाट पुससम्म यो पुतली रातिको ट्युबलाइटको उज्यालोमा आउने गर्दछ। यो 4 महिनाको समयमा यो खतरनाक पुतली आउँदछ। यो पुतलीको झुस शरीरको कुनै अङ्गबाट वा कपडाबाट, तौलियाबाट, हातबाट आँखामा सर्ने गर्दछ र आँखा चिलाउने, रातो हुने, दुख्ने, सुनिने जस्ता आँखाको समस्या देखिन सुरु गरिहाल्छ। ठुला मानिसलाई भन्दा साना बालबालिकामा अत्याधिक रूपमा यो सङ्क्रमण भएको पाइन्छ। यदि यो पुतलीबाट आँखामा सङ्क्रमण भएको हो भने 48 घन्टाभित्रमा तुरुन्तै हस्पिटल पुगिसक्नु पर्छ, नत्र भने आँखा पूर्ण रूपमा अन्धो हुन सक्छ। अहिलेसम्म डाक्टरहरूले पनि यो रोगको सम्पूर्ण जानकारी लिन सकेका छैनन्। यो रोगको उपचार र रोगबारे अझै पनि अनुसन्धान जारी नै छ। तर यति पत्तो लागेका छन् कि पोथी पुतलीले आफ्नो अन्डा छोप्ने झुसले आँखामा सङ्क्रमण गरेको हो भनेर। बाँकी अनुसन्धानको क्रममै रहेको छ यो रोग। दर्शकवृन्द, यो रोग लागेपछि यी मुख्य लक्षणहरू देखिन्छन्, तर लक्षणलाई कुरेर नबसौँ। आँखा चिलाउने र पोल्ने र रातो हुन थाल्ने बित्तिकै हस्पिटल गएर जचाइहाल्नुहोस्। साधारण आँखा पाक्ने रोग र पुतलीबाट सङ्क्रमण भएको रोग कसरी छुट्याउने त बुझौँ। यो रोग लागेपछि आँखाको नानीमा पिप जम्छ, आँखा पाक्छ, आँखा रातो हुन्छ, नानी सेतो हुन्छ, हल्का दुख्न सक्छ वा नदुख्न पनि सक्छ। आँखा रातो हुन थालेको एक दिनमा नै उज्यालोमा हेर्न कठिन हुन्छ, लाइटमा हेर्न नसकिने हुन्छ, एकै दिनमा देख्ने क्षमता घट्छ, आँखा वरिपरि रातो भएर नानी सेतो हुन्छ। यो रोग लागेपछि रेटिनामा पिप जमेपछि समयमा अपरेसन गर्न सकिएन भने रेटिनाले काम गर्न छोड्छ र अन्धो बनाउँदछ। रेटिनामा जमेको पिप अपरेसन गरेर निकाल्नुपर्ने हुन्छ। त्यसैले बाहिरबाट हालेको आई ड्रपले काम गर्दैन। आई ड्रपको भर परेर नबस्नुहोला। यी मुख्य लक्षणहरू हुन् पुतलीको झुसबाट आँखालाई असर पुर्याउने। दर्शकवृन्द, कसरी चिन्ने त यो पुतलीलाई? पुतलीको धेरै प्रजाति मध्येको सेतो प्रजातिको पुतली हुन्छ, जुन रातको CFL र ट्युबलाइटको उज्यालोमा आउने गर्दछ। यो पुतलीको आधा भागसम्म तेर्सो कालो धर्काहरू रहेका हुन्छन् र पुच्छरपट्टिको आधा भागमा ठाडो कालो धर्काहरू रहेका हुन्छन् र कालो टाउको र कालो पखेटाभित्रपट्टिको शरीरको छाला सेतो र कालो धर्काले बनिएको हुन्छ। यो पुतलीले पखेटा फिजाउँदा पुच्छरपट्टिको भित्री भागमा ब्राउन कलरको सुनौलो कलरको झुस देखिन्छ। यो पुतलीको टाउकोपट्टिको जुङ्गा कालो लामो हुने गर्दछ। यो पुतली उज्यालोमा उड्ने भन्दा पनि बिस्तारै हिँड्छ, हिँडेरै यताउता कपडा ओछ्यानतिर जाने गर्दछ। त्यसैले बत्तीमा आउने पुतलीबाट टाढा बस्नुहोस्। पुतलीको हुलियाबारे मैले सम्पूर्ण जानकारी दिएँ। बत्तीको उज्यालोमा पुतली आउँदा विचार गर्नुहोस्। मुख्यतया यो पुतलीको ढाडको आधा कलरमा कालो तेर्सो धर्काहरू र ढाडबाट तल पुच्छरपट्टिको साइडमा कालो धर्काहरू रहेको हुन्छ र कालो खुट्टा हुन्छ। यी मुख्य चिज विचार गर्नुहोला, अरू आफै तपाईले पत्ता लगाउन सक्नुहुन्छ। दर्शकवृन्द, कुनै पनि पुतलीलाई राम्रो देखेर चलाउने समात्ने गर्नु हुँदैन। पुतली मानव स्वास्थ्यको लागि हानिकारक हो। पुतली समातेपछि पुतलीको कपाल जस्तो झुस हाम्रो शरीरमा टाँसिन्छ। उक्त झुस विषालु रहेको हुन्छ, जुन आँखाको लागि अति नै खतरनाक हुन्छ। पुतली मात्रै होइन, पुतली बनिने लार्भा पनि उत्तिकै खतरनाक हुन्छन्। तपाईहरूले विचार गर्नुभएको होला, यदि थाहा छैन भने बाबु बाजेलाई सोध्नुहोस्। बाँसको पातमा एक प्रकारको पुतलीको हरियो लार्भा सानो किरा टाँसिएको हुन्छ। त्यो किरालाई हाम्रो नाङ्गो हातले थाहा नपाई छोइयो भने 1-2 घण्टा अत्याधिक पोल्दछ। यदि उक्त किरा बाख्रा पाठाले खाए भने बाख्रा पाठा पनि मर्दछन्, किनकि यस्ता लार्भा किराको झुसमा अत्यन्तै विषालु तत्त्वहरू रहेको हुन्छन् र हाम्रो शरीरलाई सिधै असर पुर्याउँदछ। कुनै कुनै पुतली छिटो नउड्ने एकै ठाउँमा बसिरहने गर्दछ। मान्छेले मजाले समात्न सक्छन् त्यस्ता पुतलीलाई। पुतली समातेपछि तपाईँको हातमा पाउडर जस्तो झुस टाँसिन्छ। त्यो झुस आँखामा पुग्यो भने समस्या हुन्छ। यो रोग लागेपछि आँखाको अपरेसन कि सुईको प्रयोग गरेर गर्नुपर्ने हुन्छ। औषधि लाएर ठिक हुँदैन। बच्नको लागि के गर्ने त? अहिले यो रोग अरू ठाउँतिर पनि सरिरहेको छ। त्यसैले राति बत्ती बाल्दा पुतलीहरू आउँछन्। यो पुतली उज्यालोमा आकर्षित हुने गर्दछ। बत्तीलाई सुत्ने खाटको छेउमा राख्नु हुँदैन। बत्तीबाट सुत्ने खाट, लुगा झुन्ड्याउने ठाउँको दूरी केही परै हुनुपर्छ, किनभने बत्तीमा आएको पुतली बत्ती निभाइसकेपछि कपडामा बस्ने गर्दछ, झ्यालको पर्दामा बस्ने गर्दछ। त्यसकारणले गर्दा बत्ती केही टाढा राख्नुहोस्। झुल लगाएर सुत्ने गर्नुपर्छ। बत्ती निभाइसकेपछि मोबाइल नचलाउनुहोस्, किनकि मोबाइलको उज्यालोमा किराहरू पुतलीहरू आउँछन्। सुत्ने समयमा ओछ्यान मजाले हेरेर सफा गरेर सुत्नुपर्छ। कुनै पनि झुन्ड्याएर राखेको लुगाहरू लगाउनु परेको अवस्थामा मजाले टकटक्याएर हेरेर लगाउने गर्नुपर्छ, किनभने कपडामा पनि यो पुतली वा पुतलीको झुस सहितको लार्भा टाँसिएको हुन्छ। यो समस्या ग्रामीण भेगमा गाउँतिर धेरै देखिने गरेको छ सहरमा भन्दा। पोखरा आसपासको ठाउँहरूमा यो पुतली अत्याधिक रहेको देखिएको छ। बर्खाको समयबाट सक्रिय हुने यो पुतली जाडो सिजनसम्म रहने गर्दछ। यो पुतली मात्रै होइन, यस्ता विषालु पुतलीहरू धेरै छन्, साथै यसका विषालु लार्भाहरू पनि। दर्शकवृन्द, एउटा सानो अर्को जानकारी पुतली सम्बन्धित नै रहेको छ। अहिले नेपालमा अन्नबाली सखा पार्ने एउटा पुतलीको लार्भा निस्किएको छ। फौजी किरा भनिन्छ। यो एक प्रकारको पुतलीको लार्भा हो। यसले अन्नबालीदेखि लिएर घाँस समेत पुरै सखा पार्दछ। यो लार्भा बनाउने पुतली एक रातमा 100 किलोमिटरसम्म उड्न सक्ने क्षमता हुन्छ र जतासुकै फैलिन थालिसकेको छ। यो पुतलीको लार्भा नियन्त्रण गर्न अहिले धेरै समस्या रहेको छ। दर्शकवृन्द, तपाईहरूलाई यस च्यानलबाट दिएको जानकारीमूलक विषयवस्तु कस्तो लागेको छ? कृपया तल कमेन्टमा जानकारी दिनुहोला। तपाईहरूलाई कुनै विषयको जानकारी चाहिएको छ भने कमेन्टमा जानकारी गराइदिनुहोला। तपाईहरूलाई हामी स्वास्थ्यसँग महत्त्वपूर्ण जानकारीहरू सधैँ दिइरहनेछौँ भन्दै आजको स्वास्थ्यको बारेमा दिएको पुतली विशेष जानकारीमूलक विषयवस्तु यति नै।
आजको विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनु होला। नबुझेका कुराहरू सोध्नुहोला, समय मिलाएर उत्तर दिने प्रयास गर्नेछौँ। भिडियो मन पर्यो भने लाइक र सेयर पनि गरिदिनु होला ताकि अरू मानिसहरूले पनि यसबारेमा जानकारी लिन सकुन्। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।